तपाईँ चाहिँ राम्रै रहेछ, चिटिक्क परेको। अब फेरि नम्बर तपाईँको होइन भन्छ, यो के हो त नि? फेरि नम्बर पनि तपाईँको होइन भन्छ।
07 चाहिँ मेरै हो, 07 चाहिँ मेरै हो।
ए, अघि लास्टमा गर्नुभएको चाहिँ तपाईँकै हो? अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि। अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि। हेलो एभ्रिवान, दर्शक नमस्ते and welcome back to my another new vlog. And I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। मौसम देख्न सक्नुहुन्छ होइन, खराब छ मौसम। सो मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छैन अनि भिडियो चाहिँ बल्ल स्टार्ट गर्दैछु, अघि गर्न पाइनँ। सो म चाहिँ अब हल्का अगाडि जान्छु पहिला, अनि त्यसपछि अर्को राइड कुर्नेछु र तबसम्मको लागि म चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु। इन्जोय the ए पक्नुहोस् पक्नुहोस्, एकछिन पक्नुहोस् है त।
रुको जरा, सबर करो।
एउटा कुरो त मैले भन्नै बिर्सिरहेछ। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
तपाईँ हो? लोकेसन त पुरा के पुरा गडबड रहेछ नि त हो। हामी जानुपर्ने चाहिँ कहाँ, ललितपुर हो?
हजुर।
कहाँ यतैबाट जाऊँ?
हुन्छ।
कहाँबाट बाटो सजिलो हुन्छ भन्नु है, मलाई त थाहा छैन। धेरै बेर कुर्नु भयो है, सरी है त्यसको लागि। यो याङ्गोको सिस्टमै यस्तै छ, के गर्ने त नि खै अब।
हजुर?
त्यसको लागि सरी भनेको, याङ्गोको सिस्टमै यस्तै छ।
ए
अब एउटा राइड कम्प्लिट नहुँदै अर्को दिएको दिए गर्छ, झ्याउ लाग्दो। धेरै बेर कुर्नु पऱ्यो भनेर रिसाउनु भएको हो?
होइन,
अनि बोल्नुहुन्न त?
मैले के भन्छ र हजुरलाई गरेको थिएँ नि त, अनि अर्को मान्छेले पो कल गरेर भनिरहेको के म त लोकेसनमा आइसक्यो भनेर।
अँ
ल अनि मैले तपाईँ लोकेसनै देखाएको छैन भनेको, अनि त्यसपछि अनि बालकुमारीतिर होइन भनेको, होइन यतापट्टि हो गोठेटारपट्टि भनेर भनेको।
अँ
अनि ए ल क्यान्सल गरेर मैले राइड फाइन्डै गरेको थिएन फेरि।
त्यस्तै हुन्छ हौ। मैले अघि सुरुमा कल गरेको अर्कै मान्छेले पुगिरहेको छ कि फेरि के हो के हो यो याङ्गोको यार।
खै।
त्यसो भए तपाईँ होइन क्या? अघि त फेरि केटा मान्छेले उठाएको थियो त फोन त।
छैन, मेरोबाट त उठाएको।
तपाईँ होइन क्या त्यसो भए?
अँ।
होइन भने कि तपाईँ मेरो प्यासेन्जर होइन क्या भनेको?
हो।
अनि अघि मैले कल गर्दाखेरि त फेरि केटा मान्छे बोलाएको थियो त।
नम्बर कुन हो भन्नु त?
त्यही 2893। ए हो रहेछ, हो रहेछ ल। होइन फेरि अघि केटा मान्छे बोलाएको थियो, पछि केटी मान्छेले फोन गर्छ, म त क्या हो क्या हो झुकिरहेको के। ए दाइको हो मोबाइल चाहिँ?
अँ।
अनि किन दाइकोबाट गर्नुभएको त नि?
मैले हिजो लिएको थिएँ के, उता घुम्न गएको थिएँ अनि त्यही भएर।
ए दाइको चाहिँ लिएको, घुम्न जाँदाखेरि राम्रो मोबाइल बोक्नुपर्छ भनेर?
अँ। फोटो खिच्न।
आमामा, छोरी मान्छेलाई राम्रै हरेक कुरा राम्रो चाहिने रहेछ अरे केटी मान्छेलाई त।
अँ।
के त्यसै पनि राम्रै हुनुहुँदो रहेछ, किन राम्रो मोबाइल चाहियो भनेको?
कहिले काहीँ चाहिहाल्छ नि।
यस्तो राम्री मान्छेको जस्तो मोबाइलबाट खिच्दा राम्रो आइहाल्छ नि।
जस्तो राम्रो होइन फोटो खिच्दा राम्रै आउन्न।
हो।
50वटा फोटो खिच्दा एउटा मनपर्छ, 50वटा फोटो खिच्दा एउटा मनपर्छ।
असन्तुष्टि प्राणी भनेको त्यही, हामी मान्छे नै असन्तुष्टि हो कि एकदम।
अँ।
हामीलाई केही गर्दाखेरि पनि चित्त बुझ्दैन।
आउँदैछ आइफोन, आउँदैछ आइफोन।
हो? कहाँबाट?
साइप्रस।
कसले पठाउँदै हुनुहुन्छ?
दिदी।
आइफोन 17 हो?
हजुर?
आइफोन 17 हो?
16।
17 पनि आउने बेला भयो होला नि अब त।
हजुर?
17 पनि आउने बेला भयो होला नि त अब त।
अँ, तर 16 नै लिने।
है आमामा, 16बाट फोटो खिचेर सोसियल मिडियामा पोस्ट गर्ने बित्तिकै के केटाहरूको त लाइन लाग्छ होला भने के।
मेरो अकाउन्ट सबै प्राइभेट छ, मेरो अकाउन्ट सबै प्राइभेट छ।
किन त नि त्यसरी?
त्यसै झ्याउ।
है।
अनि पोस्ट गरेँ नि, स्टोरी मात्रै हान्यो, सक्यो।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
ए तपाईँ त मान्छे हरामी रहेछ यार, तपाईँ त मान्छे हरामी रहेछ यार। म त झन् अघि सुरुमा देख्ने बित्तिकै कस्तो राम्री देखाएँ कि तपाईँलाई, अनि टिकटक आइडी माग्ने अनि म्यासेज गर्ने भनेर सोचिरहेको।
सबै प्राइभेट छ मेरो।
अलिकति राम्री मान्छेहरू क्या अलिकति भाउ खाने घमण्डी हुँदो रहेछ क्या त्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
छैन।
याङ्गोमा कि पैसा लास्टै सस्तो रहेछ है।
अँ।
यस्तो सस्तो हुँदा हुँदै पनि मैले किन चलाएको थाहा छ तपाईँलाई?
रुको जरा, सबर करो।
किन बोनस पाउँछ?
बोनस होइन हौ, मलाई बोनसको लोभ छैन नि।
के को त?
मलाई यस्तो के आजसम्म मलाई यो केटाहरूले भन्थ्यो के याङ्गोमा चाहिँ खालि केटीहरू मात्रै चढ्छन् रे के,
ए
अनि मेरो चाहिँ गर्लफ्रेन्ड छैन नि त, अनि यसो एउटा गर्लफ्रेन्ड चाहिँ मिल्छ कि भनेर पटाउनलाई याङ्गो गरेको।
पट्याउनलाई। ए
बोल्नै आउँदैन, कसरी पटाउने हो खै। सायद बोल्न नआएर होला, मैले बोलेँ कि ठुस्स परिहाल्छ कि जो पनि।
होला,
अहिले तपाईँलाई पनि रिस उठाएको होला है कति बोलेको भनेर
म त लाग्दैन।
हो।
चुप्प लगाएर बस्नुभन्दा त अलिअलि बोलेकै राम्रो हुन्छ।
अनि राम्री लागेको प्यासेन्जर ओर्लेपछि त्यसको नम्बर सेभ गर्यो,
अनि कल गर्यो,
अनि वाट्सएपमा कल गर्यो, सिधै ब्लक हानिदिन्छ भने मलाई त।
अनि डाइरेक्ट कल गरेपछि कसले चाहिँ ब्लक हान्दैन र?
अब आज मैले 6-7 गरिसक्यो, आज चाहिँ राम्री केटीहरू एउटै भेटाएको छैन कि अहिलेसम्म।
अँ।
अनि तपाईँ चाहिँ राम्री रहेछ चिटिक्क परेको। अब फेरि नम्बर तपाईँको होइन भन्छ, यो के हो त नि? फेरि नम्बर पनि तपाईँको होइन भन्छ।
07 चाहिँ मेरै हो, 07 चाहिँ मेरै हो।
ए अघि लास्टमा गर्नुभएको चाहिँ तपाईँकै हो? अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि। अलिकति विचार गरेर बस्नु है, मैले कल गर्न नि सक्छ, म त हरामी छु फेरि।
कैसा लगा मेरा मजाक?
लास्टै हरामी रहेछ।
हो नि, अब म याङ्गो गरेकै त्यसकै लागि हो,
अँ।
याङ्गो गरेकै त्यसकै लागि हो। एउटा कुरा भन्नु न, मेरो के बोली त्यस्तो रिस उठ्दो बोली छ र?
अँ, भन्नु। छैन।
अनि मान्छेहरू किन रिसाउँछन् मेरो बोली सुनेर?
होइन, कतिको उयो नेचरै हुन्छ नि त नि नबोल्ने अरूसँग, त्यही भएर होला।
होइन, उनीहरूलाई मैले जबरजस्ती त गर्दैन थियो होला नि, जबरजस्ती त गर्दैन थियो होला नि त, राम्रो बोलिदिँदामा के चाहिँ जान्थ्यो होला भन्न खोजेको।
अब बोल्नलाई इन्ट्रेस्ट नभए चाहिँ।
लौ न, एउटा तपाईँले मलाई उपाय दिनु पऱ्यो क्या,
के उपाय?
कसरी बोल्नुपर्छ केटीसँग। अब जस्तो कि केटी मान्छेसँग के कसरी बोलिदियो भने उनीहरूको भित्री मन छुन्छ होइन।
मलाई नै थाहा छैन। पोलाइटली बोल्ने, धेरै नमस्किने।
हो, धेरै मस्किँदैन हौ, म त छु जस्तो लाग्छ, खै त्यस्तो साह्रो रुडली बोल्न आउँदैन मलाई, अब आफूलाई चाहिँ त्यस्तो लाग्छ। कसो गरौँ त नि खै। ल तपाईँको आजको दिन शुभ रहोस्, मस्त रहनु होला, व्यस्त रहनु होला, मजाले घुम्नु होला। यदि कोही मैले जसरी विभिन्न बाहना बनाएर पटाउन खोज्यो भने त्यसको पछाडि नलाग्नु होला। मैले त जस्ट जोक मात्रै गरेँ हो कि,
अभी मजा आएगा ना भिड़ो।
अहिले भिडियो गरिरहेको छु कि मैले, बुझ्नुभयो नि।
हजुर।
मान्छेलाई फ्लर्ट गर्न जानेकोहरू हुन्छ नि धेरै, म त त्यसो गर्न जान्दिनँ। हेर्नु मेरो त, म त अलरेडी म्यारिड हो होइन।
हजुर। हजुर युट्युबर हो? हजुर युट्युबर हो?
युट्युबमा अपलोड गर्छु मैले चाहिँ, युट्युबमा हाल्छु मैले चाहिँ।
हजुर।
तपाईँको राख्दा फरक पर्छ?
पर्दैन।
Thank you ल त्यसको लागि।
ए।
नत्र कतिपयले पर्मिसनै दिनुहुन्न क्या।
ए।
अनि तपाईँको नाम?
निर्जला लामा। निर्जला लामा।
निर्जला लामा? कहाँ हो घर?
सर्लाही।
ए, के लामा, के तामाङ हो?
मोक्तान।
मोक्तान? ए बा, फेरि अर्को कुरो गर्न मन लाग्यो मलाई।
के?
मोक्तान त मेरो साली पर्दो रहेछ नि त फेरि। साली त को?
कुन हो र?
म त भोमजन हो।
बोमजन?
अँ। साली त फेरि आधी घरवाली भन्छ नि त, के हो?
होइन।
साली रहेछ कि यसो ट्राई हानौँ? साली रहेछ कि यसो ट्राई हानौँ?
कैसा लगा मेरा मजाक?
नाइ।